If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
आदरणीय दर्शकवृन्द नमस्कार। हेल्थ टेलिभिजनको विशेष कार्यक्रम हेल्थ एजेन्डामा यहाँहरूलाई स्वागत छ। म पुरुषोत्तम घिमिरे। दर्शकवृन्द, मुलुकलाई मेडिकल एजुकेसनको हब बनाउन सकिने सम्भावना रहँदा रहँदै पनि यसप्रति लगानी गर्ने वातावरणको कमी देखिएको छ। यसै विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेजका प्रबन्ध निर्देशक डाक्टर सुरेश कनोडिया। कार्यक्रममा डाक्टर कनोडियालाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार सबैलाई।
डाक्टर साहब, यो नेपालको मेडिकल एजुकेसनको गुणस्तर कस्तो छ?
नेपालको मेडिकल एजुकेसन, चिकित्सा शिक्षाका सबै विधाहरू, एमबिबिएस मात्र होइन, नर्सिङदेखि लिएर अन्यको आजको दिन कम्पेयर गर्ने हो भने चाइना, फिलिपिन्स, बङ्गलादेश भन्दा निकै राम्रो छ। यो इन्डिया, पाकिस्तान भन्दा हामी कुनै मामलामा इन्फिरियर छैनौँ। आफ्नो हामी धेरै तारिफ नगरौँ। र अमेरिकासँग यदि कम्पेयर गर्ने हो भने अमेरिकामा 8 वर्षको मेडिकल एजुकेसन छ, 2 वर्ष प्री मेडिकल र 6 वर्षको कोर्स। र हाम्रा यहाँबाट 4.5 वर्ष पढेर 1 साल इन्टर्नसिप गरेर अमेरिकामा कम्पिट गरिरहेछौँ। भनेपछि त्यो 8 वर्षको एजुकेसनको लेभलमा यहाँ पढेर पनि मान्छेहरू कम्पिट गरिरहेछ भने आफै तपाईँहरू विश्लेषण गर्नुहोस् कि हाम्रो मेडिकल एजुकेसनको स्ट्यान्डर्ड राम्रो छ। राम्रो भएर नै विदेशी विद्यार्थीहरू पनि यहाँ पढ्न आउन मन पराउँछन्। र नेपालले एजुकेसनको क्षेत्रमा यदि कुनै क्षेत्रमा अन्तर्राष्ट्रिय लेभलमा नाम कमाएको छ भने त्यो चिकित्सा शिक्षा नै हो, जहाँ अन्तर्राष्ट्रिय लेभलमा वर्ल्ड वाइड नाम कमाएको छन्। र यहाँबाट पढेका, सरकारी निजी क्षेत्रबाट पढेर गएकाहरू अल ओभर संसारभरि काम कार्यरत छन्।
डाक्टर साहब, अझ यो जुन मेडिकल एजुकेसनका कुरा गर्दै रहँदा नि यो बिरामीको भोल्युमको आधारमा चाहिँ यो कतिको गुणस्तरीय एउटा प्रोडक्सन हुन्छ भन्ने कुरा चाहिँ निर्भर रहन्छ?
हुन्छ, किनभने त्यही त ट्रेनिङको मुख्य पार्ट हो कि कतिको हाम्रा विद्यार्थीहरूले प्र्याक्टिकली बिरामीहरूले हेर्ने अवसर पाएका छन्, होइन? कति उनीहरूले त्यसैबाट सिक्ने हो। हामी त बिरामीमाथि सिक्ने हो। थ्योरी त थ्योरीले मात्र त दिमागमा रहँदैन, धेरै दिन टिक्दैन। त्यो थ्योरीलाई प्र्याक्टिकली जब हेरेपछि त्यो दिमागमा अट्छ। त्यसकारण बिरामीसँगको जुन एक्सपोजर हुन्छ यी विद्यार्थीहरूको, त्यो अति महत्त्वपूर्ण छ।
हजुर, यो डाक्टर साहब, चिकित्सा शिक्षा क्षेत्रको विकास, नेपालको चिकित्सा शिक्षा क्षेत्रको विकास को गति चाहिँ कस्तो छ अहिले नेपालको सन्दर्भमा कुरा गर्दा?
अब गतिको गर्ने हो भने म सम्भावनाको बारे भन्छु। नेपाल चिकित्सा शिक्षाको, चिकित्सा क्षेत्रको हबको रूपमा विकास हुन सक्छ। नेपालले चिकित्सा शिक्षाको क्षेत्रमा यस्तो नाम कमाएको छ कि हजारौँ विद्यार्थी यहाँ विदेशबाट पढ्न आउन इच्छुक छन्। त्यसको ठुलो प्रचुर सम्भावना छ। अब त्यसले प्रयोग गर्ने कि नगर्ने, तर हाम्रो देशको आफ्नो सिस्टम कस्तो छ भने आजभन्दा 5 वर्ष अगाडि करिब 2500 एमबिबिएसमा सिट थियो, जुन झरेर अहिले 2000मा भएको छ। मलाई त लाग्दैन कि 5 वर्षमा कुनै पनि मेडिकल कलेजमा केही क्वालिटीको केही सुधार भएको छ। र हाम्रो विद्यार्थीहरू कतिपय विदेश पढ्न गइरहेछन्। त्यस कारण राज्यले नीति त्यो अवसरलाई प्रयोग गर्ने अथवा हाम्रो देशमा भएका अवसरहरूलाई डिस्ट्रोय, बिगार्दै भने जाने के। एउटा अवसर थियो जसमा हाम्रा आज 10वटा थप मेडिकल कलेज भए पनि चल्छन्, किन हाम्रा 500 विदेश गइरहेछन्, हजारौँ विद्यार्थी विदेशबाट यहाँ पढ्न आउने इच्छुक छन्। भनेपछि अझ 10-15वटा मेडिकल कलेज चल्न सक्थ्यो। त्यसमा केही सरकारी आउँथ्यो, राम्रो छ, स्वागत योग्य छ। तर निजीप्रति हेर्ने नजरिया नै नेगेटिभ भएपछि हामी कुरा गर्छौँ उदार अर्थनीतिको, निजी सरकारी पार्टनरसिपको कुरा गर्छौँ, तर निजी क्षेत्रप्रति हेर्ने नजरिया हाम्रो निकै नेगेटिभ छ कि। त्यसरी मलाई लाग्दैन कि यो क्षेत्रको या कुनै पनि क्षेत्रको विकास सम्भव छ।
यो हेर्नुको पछाडि चाहिँ के हो डाक्टर साहब, कि हामी गलत हो अथवा चाहिँ राज्य गलत हो, अथवा यसलाई चाहिँ एउटा पारदर्शी रूपमा चाहिँ अध्ययन गर्न नसकेको अवस्था हो?
राज्य गलत होइन। पहिला राज्यले पनि व्यक्ति हो नि, त्यहाँ विशेषज्ञहरू हुन्, उनीहरूको कन्जर्भेटिभ थिङ्किङ, सङ्कीर्ण मानसिकता एउटा विज्ञ त विज्ञ हुन्, ठुलै विज्ञहरू छन्, तर सङ्कीर्णताले विकास हुँदैन। अलिक ब्रोड माइन्डेड हुनुपर्छ कि। जस्तै माध्यम आयोग विकृति कहाँबाट सुरु भयो? माध्यम आयोग गठन भयो राम्रो सुधारको निम्ति, त्यहाँ ठुला विज्ञ साथीहरू बसे, स्वागत योग्य। नियतवश त उनीहरू निजी क्षेत्र सिद्ध्याउनुपर्छ भन्ने छैन, त्यस्तो मानसिकता पनि छैन। तर त्यहाँ निजी क्षेत्रको एउटा पनि प्रतिनिधित्व नभएको हुनाले त्यो माध्यम आयोगमा एकहोरो रूपले त्यो प्रतिवेदन आयो। प्रतिवेदन त मान्छेले लेखेको हो नि, विश्लेषण त मान्छेले गरेको हो, त्यसमा कमी कमजोरी हुन सक्दैन, देउताले त बनाएको होइन। भनेपछि ती कमी कमजोरीलाई जब हाम्रो निजी क्षेत्रले यो पोइन्टमा हाम्रो विमति छ भने ती विमतिलाई व्यापक छलफल गर्ने, निक्योल गर्ने कि त्यसलाई नै इन्डोर्स गरेर ठेलेर जाने, विकृतिको जन्म त्यहाँबाट छ। जब एउटा ठुलो स्टेक होल्डरबाट विमति आएपछि त्यो विमतिहरूबारे थप छलफल गर्नु पर्यो नि, अनुसन्धान गर्नु पर्यो। We may be, हामी पनि गलत हुन सक्छौँ, तर त्यो लेख्ने मान्छे मात्रै सही छन् भन्ने कुरो त केही त्यो छैन। त्यसकारण त्यसको थप अनुसन्धान निक्योल गर्नुभन्दा त्यसैलाई फोर्स गरेर लागू गर्दै जाने जुन प्रक्रिया भयो नि, त्यसले विकृतिमाथि विकृति थप्दै गयो। त्यसकारण स्टेक होल्डरबाट विमति आएपछि त्यसलाई थप छलफल गर्नुपर्छ, थप अनुसन्धान गर्नुपर्छ। त्यो नगरिकन त्यो इन्फोर्समेन्टमा गइयो कसैको दबावमा, हाम्रो आदरणीय डाक्टर गोविन्द केसीको जीको दबावमा त्यसलाई इन्डोर्समेन्टमा गइयो। त्यस्तै ट्युसन फीको कुरा, 35 लाख ट्युसन फी, तपाईँहरू आफै माथिमा आयोगको प्रतिवेदनलाई पढ्नुहोस्, त्यसमा कहीँ त्यसको ब्रेकअप दिएको छैन। 35 लाख ट्युसन फी हुनुपर्छ एमबिबिएसको। मैले सोधेँ, ल यसको आधार दिनुभयो, वैज्ञानिक आधार प्रुफ गरेर हामी मान्न तयार छौँ। अब 2 साल अगाडिको ब्यालेन्स सिट हालेर पछि पढाउने को कस्टिङ निकाल्यो भने डिफरेन्स आउँछ कि आउँदैन, होइन? यसमा मेडिकल एजुकेसनमा या शिक्षामा भनौँ लागत केमा छ? तलबमा छ। हाम्रो 70% खर्च केमा छ? तलबमा छ। तलब यस्तो फ्याक्टर हो जुन प्रत्येक वर्ष समहाउ बढेरै जान्छ, चाहे त्यो ग्रेडबाट होस्, चाहे तलब वृद्धिले होस्, महँगाई भत्ताले सबैले गर्दाखेरि 8देखि 10%को रेन्जमा बढेको हुन्छ। त्यसको इम्प्याक्ट त पर्छ नि संस्थामाथि। निजी क्षेत्रले आफ्नो खल्तीबाट दिएर त चलाउँदैन, तर त्यो इन्कर्पोरेट गरिदिएको भए त्यो विमति सबैले ट्रान्सपेरेन्ट तरिकाले काम गर्ने वातावरण बन्थ्यो। तर त्यो नभएर के भयो? होइन, माथिमा आयोगको प्रतिवेदनमा लेखेछ सरकारले ओन गर्नुपर्छ अनि क्याबिनेटले निर्णय गरिदिने। हामी त निरीह प्राणी भएको निजी क्षेत्र, बुझ्नु भएन? निरीह, हाम्रो त बोलिदिने कोही भएन। लेखेर दिएको छ मन्त्रालयमा, सबै मन्त्रीज्यूहरूलाई, शिक्षा मन्त्रीज्यू, स्वास्थ्य मन्त्री सबलाई थाहा छ। राज्यले पनि त आफ्नो संस्था चलाएको छ नि। त्यसपछि शिवकुमार राईजीको प्रतिवेदन आयो 2073 सालमा, एउटा आयोग शुल्क निर्धारण समिति गठन भयो, नेपाल सरकारले गठन गर्यो, त्यसले के विश्लेषण गर्यो, ब्रेकअप हुन्छ पारामिटरहरूको अगेन्स्टमा राखेर तयार गर्यो, त्यो पनि सरकारले ओन गरिदिएन। त्यो विकृति त सरकारलाई थाहा छ, राज्यलाई थाहा छ, तर कसैको दबावमा त्यो कुराहरूलाई नस्वीकारिदिने, बुझ्नु भएन? अनि जुन कुरो वैज्ञानिक छैन, सबलाई थाहा छ। त त्यसलाई हाम्रो माननीय आदरणीय डाक्टर गोविन्द केसीजीको दबावमा उहाँले केही राम्रो कुराहरू ल्याउनु भयो, सबैले स्वागत गरेछ। एजुकेसन सिस्टममा जसो सुरुवातको बेलामा थियो नि, तपाईँको आइएमलाई स्वायत्त संस्था बनाइयोस्, आइएममा जुन भागभन्डाको राजनीति छ त्यो प्रोफेसनल अर्गनाइजेसनहरूमा नहोस्, जसो काठमाडौँ युनिभर्सिटीमा ल्याउस् होइन, त्यहाँमा त्यस्तो भागभन्डाको राजनीति त भएको छैन। त्यसै कारण त्यो द्रुतगतिले अगाडि बढिरहेछ। त थुप्रै सकारात्मक कुरा, सरकारी प्रत्येक प्रान्तमा बन्नुपर्छ मेडिकल कलेज, थुप्रै स्वागत योग्य कुराहरू छन्। तर कतै न कताबाट केही कुराहरू यस्तो पपुलिस्ट कुरा, पपुलिस्टको नाममा अब फिस 35 लाख भनिदिएपछि सबै मक्ख बढाउने भयो भने त्यो माफिया भइगयो, घुसिया भइगयो, बुझ्नु भएन? त राज्यले पनि त क्यालकुलेसन गर्नु पर्यो कति खर्च लाग्दो रहेछ। आज एउटा विद्यार्थीलाई एमबिबिएस पढाउने खर्च 60 लाखभन्दा कम आउँदैन। म च्यालेन्ज गर्छु,
4 वर्ष, 4.5 वर्ष
4.5 वर्ष र इन्टर्नसिप गरेर 5.5, 60 लाख रुपियाँ पर विद्यार्थी खर्च आउँछ। त 44-45ले हुँदैन, 42ले 60 लाख खर्च आउँछ। त्यो त अलिकति कम्पेन्सेट भएको विदेशी विद्यार्थीले, विदेशी विद्यार्थीले लगभग 70-75 हजार लाख नेपाली तिर्छ, त्यसबाट कम्पेन्सेट भएको हो। छैन भने प्रत्येक नेपाली 60 लाखभन्दा कममा पढाउन सक्दैन प्राइभेट संस्थाले र सरकारले पनि। अब रह्यो फी घटाउनु पर्ने, सस्तोमा पढाउनु पर्ने, स्वागत योग्य कुरा छ। म त भन्छु निःशुल्क पढाउन सक्छ, प्राइभेटले पनि पढाउन सक्छ। हामीले आमा सुरक्षा कार्यक्रम निःशुल्क गरेछौँ नि, सरकारले के कम्पेन्सेट गर्छ, हामी त्यो खर्चमा धान्न सक्छौँ भने स्वीकार गर्छौँ। त्यसकारण यो पपुलिस्ट कुरा भन्दा पनि अनुसन्धान त्यो हुनु पर्यो, अब्जेक्टिभली अध्ययन हुनु पर्यो, कति लागत खर्च आइरहेछ, इमान्दारीपूर्वक। निजी क्षेत्र चाहिँदैन भने राष्ट्रियकरण गर्नु सकिएको कुरा होइन, चाहिन्छ भने त्यसलाई इमान्दारीपूर्वक बाँच्ने वातावरण त दिनु पर्यो नि।
भनेपछि 35 लाखले चाहिँ हामीले कलेज सञ्चालन गर्नलाई र विद्यार्थीलाई पढाउन पुग्दैन।
होइन, 35 त भनौँ अहिले 4-5 साल अगाडि कुरा हो। अहिले
अनि यो डाक्टर साहब, यो फेरि 35 लाखकै कुरा छ नि, यो चाहिँ कति सालसम्म चाहिँ यो 35 लाखमा मात्रै पढाउने अथवा यो चाहिँ यो इन्क्रिज?
यो सुरुमा हेर्नुहोस्, यो सुरुमा होइन होइन, त्यो त सरकारले रिभ्यू गरेछ, एकपल्ट रिभ्यू गरिसकेछ, 38.5 गर्यो होइन, त्यो रिभ्यू भएको छ एकपल्ट।
हजुर
तर कुरा के छ भने त्यो सुरुवात विकृतिको जड त त्यहीँबाट भयो नि। त्यही बेला अब्जेक्टिभली कति लागत खर्च आइरहेछ भनेर एनालिसिस गरेर विज्ञलाई राखेर, हाम्रो देशमा विज्ञको कमी त छैन, अर्थविद पनि छन्, सबै प्रकारका विज्ञ छन्, नेपाल सरकारको आफ्नो पनि संस्थाहरू छन्, त्यहाँ के कस्ट आइरहेछ सबैको ब्यालेन्स सिट छ नेपाल सरकारसँग, हामीले सब प्रत्येक साल दिएको हुन्छ होइन। तर सबै पपुलिस्ट हुन खोज्छन् क्या, यहाँ समस्या यो छ। पपुलिस्ट हुनलाई 3 वर्ष अगाडिको ब्यालेन्स सिट हालिदिएर क्यालकुलेट गरेर 35 पनि देखाउनु मिल्छ। तर आजको दिन मैले चलाउँदाखेरि कति मेरो लागत खर्च, कति कर्मचारी तलब दिएछ, कसरी सञ्चालन गर्छ, त्यो पनि त वाच गर्नु पर्यो, एनालिसिस गर्नु पर्यो, त्यो अब्जेक्टिभली वैज्ञानिक हुनु पर्यो क्या।
डाक्टर साहब, जस्तो यो जुन अहिले मेडिकल कलेज 10 वर्षसम्म नखोल्ने अथवा चाहिँ विभिन्न किसिमको चाहिँ अहिले आइरहेछ नि होइन, जति मेडिकल कलेज खुल्यो नेपालमा एउटा कति बिरामीलाई चाहिँ कतिवटा मेडिकल कलेज धान्न सक्छ भन्ने एउटा सम्भावित अध्ययन गरेर मेडिकल कलेज खोल्न दियो भने त भोलि चाहेर पनि नचाहेर पनि कम शुल्कमै विद्यार्थी पढाउन सक्ने सम्भावना त रहन्छ नि, प्रतिस्पर्धामा त जानै पर्ला डाक्टर साहब। अनि को दिने?
त्यही त म भन्दैछु, विगत 5 सालमा के सुधार भयो? 5 वर्ष अगाडि नेपाली विद्यार्थीले इजिली सबैले भर्ना पाएको थियो देशमा, मेरिट नन मेरिटको समस्या भएको थिएन, चाहेको मान्छे नेपालीहरूले सबले भर्ना पाएको थियो। अब 500 सिट घट्यो, पपुलेसन बढिरहेछ, डिमान्ड बढिरहेछ, अब तपाईँ अझ घटाएको छ। घटाएपछि जब हाम्रो एजुकेसन अरूभन्दा बेटर छ भने प्रत्येक अभिभावकले चाहन्छ सकभरि नेपालमै भर्ना होस्, मेरो छोराछोरी पढोस्। तपाईँ बङ्गलादेशमा हेर्नुभयो, बेहाल कति छ, कतिपय मेडिकल कलेजहरू अनरिकगनाइज रहेका छन्, रिकगनाइज नभएका कलेजहरू पनि पढ्न गएका छन्, बुझ्नु भएन? चाइनाबाट पढेर आएकाहरूले थुप्रैले त्यो इङ्ग्लिस ल्याङ्ग्वेजको लोभमा उनीहरू प्र्याक्टिकलै गर्न नदिएको, बुझ्नु भएन? त्यसकारण गार्जेनले पनि त एसेसमेन्ट गर्छ नि, कहाँ पढाउँदाखेरि मेरो छोराछोरीले राम्रो हुन्छ। त्यो नेपाल मैले देखेँ अभिभावकको दृष्टिकोणमा Nepal is the best डेस्टिनेसनको रूपमा।
डाक्टर साहब, अहिले जुन सिट सङ्ख्या 150बाट घटाएर कतिको चाहिँ 100 पनि पुर्याएको छ, गुणस्तरमा सुधार भएको छ? पहिलाको गुणस्तर र अहिलेको गुणस्तरमा हजुर एउटा चाहिँ त्यो सेक्टरमा भएको नाताले।
हेर्नुहोस्, मैले विगत 5 सालमा कुनै सुधार देखेको छैन, बुझ्नु भएन? यो सुधार त विश्वविद्यालयले मोनिटरिङ गर्नुपर्ने हो, हैन? विश्वविद्यालयहरू भन्नुहोस् न के सुधार भयो भने ल्याओस् न पब्लिकमा। मेरो दृष्टिकोणबाट त सुधार भएको छैन, बुझ्नु भएन?
हजुर
सुधार भएको छैन, किनभने थुप्रैले नेपालीमा भर्ना नपाएपछि इन्फ्लुएन्स गर्न खोज्छ, दबाउ दिनु खोज्छ, हैन? ठुलाबाट पहुँचवालाले बढी पैसा अफर गर्छन्, हो कि होइन? त यो सबै त विकृति ल्याउने पद्धति भइरहेछ नि। तपाईँ डेन्टलमा राज्यले 20 लाख तोकेछ, तपाईँ 16 लाखमा पनि कलेजमा भर्ना भइरहेछ। त उदार अर्थनीतिमा, उदार अर्थनीतिको त्यही सिद्धान्त अनुसार चल्नु भने उदार अर्थनीतिमा नियन्त्रणको सिद्धान्तले सकारात्मक रिजल्ट ल्याउँदैन। अब भन्छन् यहाँ टिचरै पुग्दैन, हो पहिला टिचर पुगिरहेको थिए, त्यसपछि काउन्सिलले यताबाट नभए उताबाट 73 वर्षभन्दा बढी पढाउन नपाउने, देश चलाउन मिल्ने 80 वर्ष, गिरिजाबाबु कति भयो हुनुहुन्थ्यो, यो त भनौँ देशले को लेभलको कत्रो ठुलो ठुलो डिसिजन गर्नुपर्ने त्यो सकिने 80को उमेरमा, अब 73 वर्षपछि पढाउन नपाउने, बुझ्नु भएन? हो, कोही त 60 वर्षमा लत्रिहाल्छ। त्यसमा फिजिकली मेन्टली मान्छे फिट छ भने why they should not be allowed, बुझ्नु भएन? हाम्रो अहिले जुन यङ्गर जेनेरेसन आइरहेछ अहिले लेक्चर, त्यो 5-7 सालमा हामी आत्मनिर्भर हुन्छौँ कि अझ 5 साल लाग्छ। त्यसले क्रमिक रूपले लागू गरेको भए, 5 सालपछि त हाम्रो जुनियरहरू जुन यहाँ प्रड्युस भइरहेछन् तिनीहरू बिस्तारै बिस्तारै सबै लेक्चरबाट अब एसोसिएट बिस्तारै बिस्तारै नेपाली भइरहेछन् भने काठमाडौँ बाहिर समेतको म भन्दैछु। अब काठमाडौँलाई मात्र हेरेर त काठमाडौँमा आइएमबाट रिटायर भए, बिबिकेएसबाट रिटायर भए कहाँ जाने भने प्राइभेट जाने। तर काठमाडौँ बाहिर त त्यो शक्ति त त्यति धेरै छैन। अब यो एज बाहिर लगाउँदाखेरि अब धेरैसो कलेजहरूको क्राइटेरिया पुर्याउनु गाह्रो हुन्छ।
डाक्टर साहब, अहिलेसम्म यो हाम्रो मेडिकल कलेज सञ्चालकहरू अनि योजना आयोग त्यसपछि विश्वविद्यालय बसेर हामीले छलफल गरेर आफ्नो विचार राख्ने र सत्य तथ्य कुराहरू चाहिँ अवगत गराउने यस्तो वातावरण बनाएको छ कि छैन?
अब त्यस्तो धेरै त वातावरण छैन। सालमा एकाधपल्ट काउन्सिलले अलिकति छलफल अलिअलि गराएको, एउटा दुइटा वर्कसप गराएको हो, सकारात्मक पाइला बढाएको हो। तर कस्तो हुन्छ भने यहाँ एउटा पोलिसी मेकिङ निकायहरूको एउटा दुर्भाग्यपूर्ण भनौँ या के भनौँ, पोलिसी मेकिङ बडीहरूमा राय सबैको लिन्छन्, डिसिजन आफ्नै ठोक्छन्, बुझ्नु भएन?
हजुर,
त्यो स्टेक होल्डरले इम्प्लिमेन्ट गर्न सक्छ कि सक्दैन, इम्प्लिमेन्टेबल कुरा ल्याउनुपर्छ कि। यही नीतिगत करप्सनको आधार यहीँबाट सुरु हुन्छ कि जब तपाईँ पोलिसी बनाउँदाखेरि यस्तो कुराहरू हालिदिनुहुन्छ जुन इम्प्लिमेन्टेबल छैन, अनि त्यो नीतिगत भ्रष्टाचारको आधार भयो कि भएन? त्यही कुरा नीतिगत भ्रष्टाचारको आधार बन्न जान्छ। तर जुन कुरा म भन्छु यो हुन सक्दैन, म जस्तो हामीले भने म यतिमा चलाउन सक्दैन कि राज्यले आएर साँचो लिएर चलाएर देखाइदिनु पर्यो। अब म भन्छु म चलाउन सक्दैन त्यतिमा, त्यही पनि तपाईँ इन्सिस्ट गर्नुहुन्छ, गाइडलाइनमा त्यही नियम पास गर्नुहुन्छ भनेपछि के हुन्छ? त्यो हाकिमहरूको दया दृष्टिमा हुन्छ, त्यसलाई कारवाही गर्ने अथवा नगर्ने।
यो चाहिँ डिस्करेज गराउने खेल।
अब म डिस्करेज भनौँ या नेपालमा एउटा क्षेत्र हो एजुकेसन, शिक्षाको क्षेत्रमा जसमा वर्ल्ड वाइड नाम कमाएको, बुझ्नु भएन? आज इन्डियन विद्यार्थी हो, चाहे मरिससको विद्यार्थी हो, चाहे श्रीलङ्काको विद्यार्थी होस्, साउथ इस्ट एसिया वर्ल्डमा मेडिकल एजुकेसनमा राम्रो मान्छे साउथ इस्ट एसिया, र त्यहाँका विद्यार्थी पनि यहाँ पढ्न आउनु मन पराउँछन् भनेपछि somehow we are the best. त त्यो एउटा राम्रो गरिराखेको सब्जेक्ट विषयलाई क्रमिक रूपले ध्वस्त पार्ने, एउटा मेडिकल एजुकेसन हब बनाउने ठाउँमा बनाउने पोसिबिलिटी भएको विषयलाई हामीले अझ ध्वस्त गर्दै गइरहेछौँ, बुझ्नुभयो नि? अथवा जानेर होला अथवा अनजाने, म भन्दैन साथीहरूले जुन राम्रोको निम्ति प्रयास गर्दा गर्दै पनि त्यो जुन भइरहेछ केही कमी कमजोरीहरू, त्यसले ध्वस्त गर्दै गइरहेछ कि। त्यसकारण मेरो सबैसँग नियमनकारी निकायहरूसँग अनुरोध के छ भने निजी क्षेत्र चाहिन्छ भने त्यसलाई इमान्दारीपूर्वक, बेमानी गर्यो भने कारवाहीको हामी पनि हकदार छौँ, तर जबरजस्ती बेमान बनाउनु भएन। जुन कुरो म भन्छु म सक्दैन, हुन सक्दैन, म आफ्ना कर्मचारी तलब खुवाउन सक्दैन, तर त्यही कुरो तपाईँ इन्सिस्ट गर्नु त जबरजस्ती बेमान बनाउने काम भयो कि भएन? हो, इमान्दारीपूर्वक बाँच्ने वातावरण बनाइदिनु पर्यो। एक, नेपाललाई स्वास्थ्य शिक्षाको हबको रूपमा विकास गर्न प्रचुर सम्भावना छ, त्यतातिर किन सोच्ने? चाइना यत्रो सम्पन्न देशले त प्रयास गर्छ कहाँबाट विद्यार्थी बढीभन्दा बढी ल्याएर पैसा कमाउने, हैं? अब हामी के गरिरहेको छौँ? हाम्रो देशमा आएकाले पनि भगवाने अभियान चलाइरहेछ। के यो सकारात्मक छ देशको निम्ति? यो क्वालिटीको नाउँमा म भन्छु यो देशमा जुन क्वालिटीका क्रिटिसाइज गर्ने केही विज्ञहरू छन्, तिनले आफ्ना छोराछोरीले कहाँ पढाए त एउटा सोध्नुहोस् त। यहीँको निजी क्षेत्रको मेडिकल कलेजहरूमा पढाएछन्। यदि यहाँको मेडिकल एजुकेसन राम्रो थिएन भने किन पढाए त उनीहरूले? किन अमेरिका नपढाएको? अमेरिकामा $5 लाख ट्युसन फी छ, $5 लाख। इन्डियामा 60 देखि 80 लाख आइसी छ भारू फी छ। अनि हामी क्वालिटी अमेरिका र को खोज्छौँ, अनि फिस भन्छौँ चाइनाकोले, बुझ्नु भएन? चाइनाकोले फिस घटाउन सकिन्छ, ठुलो कुरो होइन। 2 सिफ्टमा पढाउने, एक सिफ्ट बिहान 6 बजेदेखि 12 बजीसम्म, अर्को सिफ्ट 12देखि 6 बजीसम्म बेलुका। पोसिबल छ कि छैन?
त्यही मेन पावरले पनि भयो,
त्यो मेन पावरले एकको सट्टा 1.5 दिनु पर्ला, they will be happy, सस्तोमा पढाउन सकिन्छ।
डेढ दिनु पर्ला।
चाइनामा त्यस्तै भएछ नि, चाइनिज सरकारले आफ्नो मेडिकल कलेजमा एक सिफ्ट चाइनिजहरूलाई पढाउँछ, एक सिफ्ट विदेशीहरूलाई त्यो ग्याप मिलाएर पढाउँछ। त्यही कारण त्यो अप्सन, धेरै कुरा अप्सनहरू छन् नि।
के भयो भन्नु?
अब भन्छन् मेरिटका विद्यार्थीले पढ्न पाउनु राम्रो कुरा, राज्यले लोन दियोस् न, संसारभरि अमेरिकादेखि लिएर संसारभरि त लोन दिन्छ त सरकारले, निर्ब्याजी लोन दिन्छ, पढाउँ या सस्तो सुविधाजनक लोन दिन्छ, विदाउट ग्यारेन्टी हुन्छ नि, त्यो घरद्वार भएका मान्छे नभएका हुनसक्छ नि, त उनले दिनु पऱ्यो राज्यले नागरिकताको आधारमा या उसको अगेन्स्ट मेडिकल यो सर्टिफिकेटको आधारमा लोन उपलब्ध गराओस्, मेरिटका स्टुडेन्ट सक्षम विद्यार्थीहरू पढ्न पाउँछन्।
के भयो? किन? हेलो,
तर पढ्ने निःशुल्क चाहियो।
के भयो?
अनि त्यसपछि कहाँ जाने? अमेरिका, डेस्टिनेसन जाने अमेरिका। अहिले राज्यले पहिला 5 वर्ष बन्ड थियो, 5 वर्षको बन्ड थियो, पढाइ अध्ययन सकेपछि 5 वर्ष जनताको सेवा गर्नुपर्ने, अहिले त्यसलाई घटाएर 2 वर्ष गरेको छ।
हो,
अब यो राज्यको कुरा हो, राज्यले फ्री पढाउँछ, हामीलाई त स्वागत योग्य छ, तर राज्यको निम्ति त्यो उचित हो?
5 वर्षबाट घटाएर 2 वर्षमा।
यत्रो 2 वर्ष गर्नु के औचित्य छ? किन विद्यार्थीहरू 2 वर्ष चाहियो? त्यसले निःशुल्क पढेको छ, 50 लाख रुपियाँको सेवा उसले फी भनौँ राज्यले खर्च गरेको हो नि, निःशुल्क भनेको के पनि संसारमा छैन, त्यो त राज्यले बेहोर दिएको हो नि खर्च त। राज्यले त्यत्रो खर्च बेहोरेर उसले पठायो, अनि 2 सालपछि ऊ फ्री, कहाँ जानलाई? अमेरिका जानलाई। किन उसले राज्यमै देशमै सेवा गर्नुपर्ने भने किन फ्री गर्नु पऱ्यो बन्ड? र आज मान्छेहरू के भन्छ, ए यत्रो यत्रो पैसा गरेर खर्च गरेर पढेको मान्छे के को सेवा गर्दै होला? उनी त पैसा कमाउनुतिर मात्रै ध्यान लाग्छ। त्यसो भए त छात्रवृत्तिका विद्यार्थीहरूले धेरै सेवा गर्नुपर्ने थियो। तर तपाईँ हेर्नुहोस्, आज अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड जति विद्यार्थी गएछन् नि, सबै छात्रवृत्ति 80% तीमध्ये छात्रवृत्तिका विद्यार्थी हुन्, 80%। त आफ्नो देशमा सेवा गर्नुभन्दा उनीहरू बाहिर भाग्छन् कि they are the best, topper हुन् छात्रवृत्तिका विद्यार्थी।
र डाक्टर साहब अन्तिममा हजुरको चाहिँ एउटा सुझाव के छ, एउटा निचोड के हो?
निचोड पहिलो नम्बर 1, निजी क्षेत्रप्रति हेर्ने नजरिया सकारात्मक हुनुपर्छ।
हामी सदमा भन्छ निजी सरकारी सबै यो देशकै हुन्, ती निकायहरूको बिचमा जस्तो भन्छ नि हामी एक भएर जनताको निम्ति काम गर्ने हो, हैन। त्यस कारण हेर्ने नजरिया सकारात्मक हुनुपर्छ र स्टेक होल्डरसँग व्यापक छलफल गरेर सहमतिको आधारमा कुरालाई अगाडि बढाइयो भने सकारात्मक दिशातिर अगाडि बढ्छ कुराहरू। र इन्फोर्समेन्ट त तब हुन्छ जब त्यो कुरोमा सहमति हुन्छ। म भन्छु म सक्दैन, हुन सक्दैन, तपाईँ त्यसैलाई इन्फोर्स गर्नु खोज्नुहुन्छ भने के हुन्छ?
विस्फोट हुन्छ,
विस्फोट के हुन्छ? त्यसमा सकारात्मक सोचका साथ सबै स्टेक होल्डरहरू जुन छन् बसेर, जसो काठमाडौँ युनिभर्सिटी इक्जाम्पल लिउँ, काठमाडौँ युनिभर्सिटीमा पिजीमा अलिक गाई काहीँ सुने भएको होइन, उनले तुरन्त बोलाएर होइन अब यो फिस हामीले निर्धारण गरेर हामी त्यहीँबाट भर्ना गर्छौँ, सक्यो। काहीँ काठमाडौँ युनिभर्सिटीको बारेमा पिजीमा सुन्नुभएछ पैसा बढी लियो, यत्रो लियो, उत्रो लियो भनेर सुन्नुभएछ छैन। त्यही कारण विकृतिलाई सुधार्ने बाटो त छ नि भित्र सिस्टममा, बुझ्नु भएन? तर त्यो सिस्टमलाई काम गर्न दिनु पर्यो। काठमाडौँ युनिभर्सिटीकै वेबसाइटमा तपाईँले लास्ट इयर हेर्नुभयो होला, 47,90,000 काठमाडौँ युनिभर्सिटीको वेबसाइटमा लेखेको थियो र यो फिस लिन पाउने त प्राइभेट संस्था उसलाई त थाहा छैन कति खर्च पढाउनलाई लाग्छ। सबैको ब्यालेन्स सिट हर साल जान्छ त्यहाँ युनिभर्सिटीमा, विश्लेषण गर्छन्।
हजुर,
त्यसकारण स्टेक होल्डरसँग व्यापक छलफल गरेर हामीले कुनै कुराहरू ल्यायौँ भने सोच सकारात्मक हुनु पर्यो, सकारात्मक परिणाम आउँछ।
Thank you doctor साहब, कार्यक्रममा यहाँको महत्त्वपूर्ण समय दिनुभयो।
हेल्थ टेलिभिजनलाई पनि धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छु कि आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा। सबै श्रोतागणलाई नमस्कार।
दर्शकवृन्द, आज हामीले समग्र मुलुकको मेडिकल एजुकेसनबारे छलफल गर्यौं। आगामी दिनमा यस्तै नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।